दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। निलम्बित मुख्य सचिवलाई बढुवा गरियो। विशेष विशिष्ट श्रेणी पद सृजना गरेर उनको बढुवा गरिएको छ। कस्तो गजबको सरकार होला त। यो सरकारको महिमा गान नगाएर कसको गाउने? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाषणकै क्रममा बोल्नुभएको थियो, गलत भाष्य निर्माण गरिँदैछ, सरकारले केही गरेको छैन भनेर भाष्य निर्माण गरिँदैछ। किन गरेको छैन सरकारले? गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको यो दाबी थियो, प्रचण्डको दाबी। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको व्यक्ति अहिले यो देशको प्रधानमन्त्री छ, त्यही प्रधानमन्त्रीको मुखबाट दाबी गरिएको विषय हो यो। र काम के गरियो त भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निलम्बन गर्यो। केमा निलम्बन गर्यो? भ्रष्टाचारको अभियोगमा। भ्रष्टाचारको अभियोगमा नेपालकै इतिहासमा मुख्य सचिव निलम्बित भएको यो पहिलो घटना हो। मुख्य सचिवका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा लगाएको पहिलो घटना हो र निलम्बन गरिसकेको व्यक्तिलाई सरकारले विशेष पदको सृजना गरेर राष्ट्रिय योजना आयोगमा समान पद अथवा निलम्बित भएकै मुख्य सचिव सरहको पद सृजना गरेर बढुवा गरियो। यस्तो लज्जाजनक निर्णय पनि हुन सक्छ, तर भयो, गरिएको छ। कारण निलम्बित मुख्य सचिव वैकुण्ठ अर्यालले राजीनामा दिन नमानेको कारणले गर्दा उनलाई विशेष पद सृजना गरेर सम्मान गरियो अथवा पुरस्कृत गरियो। कति सुहाउने काम हो। 10 वर्षसम्म जनयुद्ध लडेर त्यो 17,000 नागरिकहरूको रगतको पोखरीमा उभिएको नेतृत्व हो यो, प्रचण्ड नाम गरेको नेतृत्व। अनि रवि लामिछाने यही सरकारमा गृहमन्त्री छन्। मन्त्री परिषदको निर्णयबाट भयो यो काम। मन्त्री परिषदको निर्णय भनेको रवि लामिछानेजीको समेत सहभागिता हुन्छ। केपी ओली नेतृत्वको नेकपा एमालेका धेरै मन्त्रीहरू हुनुहुन्छ त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 4 जना, शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि हुनुहुन्छ। सबैलाई लज्जित बनाउने खालको यो निर्णय के साँच्चै भन्दा मन्त्री परिषदले गर्यो? गरेकै भए किन गरे होला? यो गर्नुपर्ने बाध्यता के भयो होला? गृहमन्त्री रवि लामिछानेले केही दिन बोल्नु भएको एउटा विषय सञ्चार माध्यमहरूमा निकै चर्चित बन्यो। हामी सरकारमा छौँ, सत्ता अर्कैले चलाइरहेको छ, परिणाम यही त होला। त्यसै कारण रवि लामिछानेले त्यो अभिव्यक्ति दिनुभएको होला। सत्ता अथवा वैकुण्ठ अर्याल सत्ताका सबभन्दा शीर्ष व्यक्तित्व थिए। निजामती कर्मचारी मध्येमा सबैभन्दा शीर्ष व्यक्तित्व। उनी टेरामक्स प्रकरण र नक्कली स्टिकर प्रकरणमा भ्रष्टाचारमा जाकिए। अख्तियारले ठहर गरेरै उनलाई निलम्बन समेत गरियो। स्वाभाविक रूपमा निलम्बन हुनुपर्छ। अख्तियारले भ्रष्टाचारमा मुद्दा लगायो भने कुनै पनि व्यक्ति स्वाभाविक रूपमा निलम्बित हुन्छ। मन्त्री पदमा छन् भने पनि उनीहरूको पद जान्छ, अझ उच्च ओहदावाल छन् भने पनि उनको पनि पद जान्छ। तर डाक्टर वैकुण्ठ अर्याल कति पावरफुल मान्छे रहेछन्, सोचौँ त। उनी पुरस्कृत भए, समान पद सृजना गरेर उनलाई सम्मान गरियो। यो सम्मानले अहिलेको मन्त्री परिषदबाट अब जनपक्षीय केही काम होला आशा गर्ने ठाउँ रह्यो कि रहेन? के प्रशंसा गर्ने, के लेख्ने, के बोल्ने? प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले यस्तो राम्रो काम गर्यो, के लेख्ने त? राम्रै काम गर्यो भनेर लेखौँ, बोलौँ, यो बोल्ने ठाउँ रह्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सोध्न मन लागेको यो प्रश्न, किन पुरस्कृत गरियो? किन अनावश्यक पद सृजना गरेर उसलाई समान पदमा सम्मानित गरियो? के को लागि?
मैले पहिले पनि चर्चा गरेको छु कि सरकारले अथवा सरकारमा सम्मिलित मन्त्रीहरूले अझ अगाडि बढेर भन्ने हो भने यी वैकुण्ठ अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। उहाँको नेतृत्वको सरकारले नै पहिले सरकारको नेतृत्व गरिरहेको बेला उहाँले यिनलाई नियुक्त गर्नुभएको मुख्य सचिवमा। पुष्पकमल दाहाल प्रचण्डको विशेष स्वार्थ त्यहाँ लुकेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अन्यथा वैकुण्ठ अर्यालले नेताहरूलाई नाङ्गेझार पार्छन्। मैले पहिले बोलेको थिएँ, नेताहरू नाङ्गै छन्, नाङ्गै हिँडिरहेका छन्, निर्वस्त्र छन्, तर सजी सजाउ देख्छन् आफूलाई। दौरा सुरुवाल कोट टोपी लगाएका छन्, तर नाङ्गै छन्। त्यो नाङ्गोपनको अनुभूति भइरहेको छैन उनीहरूलाई। एउटा सम्राटको कथा थियो, दन्ते कथामा निकै चर्चित छ त्यो। सम्राट भारदारहरूले सम्राटलाई नाङ्गै बनाए, निर्वस्त्र, एउटा कपडाको धर्सो पनि उनको शरीरमा थिएन, तर भारदारहरूले आहा सम्राटलाई कस्तो राम्रो सुहाएको, कति राम्रो सजी सजाऊ हाम्रो सम्राट भनेर भारदारहरूले यति पुलकित गरे कि आफ्नो नाङ्गोपनको पनि त्यो सम्राटलाई महसुस भएन। अनि त्यही नाङ्गोपनमा सहर परिक्रमा गर्ने प्रयास भयो। भारदारहरूले सम्राटलाई नाङ्गै सहर परिक्रमा गराउँदा एउटा बच्चाले मुख खोल्यो, ए सम्राट त नाङ्गै भनेर बोलिदियो बच्चो। त्यो बच्चो बोलेपछि त्यो बच्चाको मुखमा बुझो लगाउन प्रयास गरियो, तर उसले जबरजस्ती गरेर हात झिक्छ, ए सम्राट त नाङ्गै। त्यो बच्चाको शब्दले धेरैलाई आँखा खोलिदियो, धेरैका कानमा गुन्जन गराइदियो, सम्राट त नाङ्गै। अनि त्यो शब्द सम्राट त नाङ्गै, सम्राट त नाङ्गै, सम्राट त नाङ्गै, सारा देश सम्राट त नाङ्गै। जतिले देखे सम्राटलाई सम्राट त नाङ्गै भन्न थाले। अनि भारदारहरू नाङ्गे झार भए कि भएनन्? हो, त्यस्तै नाङ्गे झार अहिले नेपालका नेताहरू भइरहेका छन्। यो घटनाले वैकुण्ठ अर्याल नाङ्गिएका पात्र हुन्। स्थायी सत्ता निजामती कर्मचारीहरूको तर्फबाट सरकारको मुख्य सचिवसम्मको हैसियतमा पुगिसकेको व्यक्ति यस्तो निर्वस्त्र भएर नाङ्गिएको अवस्था छ। तर यो नाङ्गिएको मुख्य सचिवलाई अझै पनि कपडाले सजी सजाउ बनाउन खोजिरहनु भएको छ प्रचण्डले। प्रचण्ड ती व्यक्तित्व हुनुहुन्छ 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्व। यो नेतृत्वले के गर्नुपर्ने हो? यस्तै काम गर्ने सपना देखिएको थियो। त्यो बलिदानी दिने युवाहरूले प्रचण्डबाट यस्तै परिकल्पना गरेका थिए होलान्, यस्तै गर्लान् हाम्रो नेता प्रचण्डले, हाम्रो सुप्रिमोले भन्ने सोचेका थिए होलान्। ती बन्दुक बोकेर मृत्युको निम्ति लामबद्ध भएका जति पनि माओवादी सेनाहरू थिए उनीहरू त अहिले पनि जीवित छन्। बन्दुक बिसाइयो, उनीहरूलाई अपमानित गरियो, कोही अयोग्य लडाकु भनेर अपमानित भए, कोही थोरथार पैसा दिएर उनीहरूलाई अपमानित गरियो, बिदाबारी गरियो। तर परिणाम के आइरहेको छ? प्रचण्डप्रति उनीहरूको दृष्टिकोण कस्तो भइरहेको होला? कमसेकम अरू कसैले नसोचे पनि प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेका कमरेड प्रचण्डले सोच्नुपर्ने होइन र यो विषय? पञ्चायतकालीन सरकारका प्रधानमन्त्रीहरूले यस्तै भ्रष्टाचारमा आरोपित मुख्य सचिवलाई यसै गरी अहिले प्रचण्डजीले गरे जसै गरी पुरस्कृत गरेको भए प्रचण्डजीले के गर्नुहुन्थ्यो होला? समर्थन जनाउनुहुन्थ्यो होला अथवा विरोध गर्नुहुन्थ्यो होला? हामी के गरौँ? म कमरेड प्रचण्डसँग प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा उहाँसँग अनुमति मागेर काम गर्न चाहन्छु। के गरौँ? प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव वैकुण्ठ अर्याललाई बढुवा गरेर राम्रो काम गर्नुभयो, उत्कृष्ट काम गर्नुभयो भनेर चर्चा गरौँ।
के गरौँ? गलत काम गर्नुभयो, यो कलङ्कित बन्ने काम गर्नुभयो, कलङ्कको टीका लगाउनु भयो प्रधानमन्त्री प्रचण्डले भनेर बोलौँ। मन लाग्दैन, प्रचण्डको विरुद्धमा बोल्न मनै लाग्दैन, किनभने प्रचण्डप्रति श्रद्धा छ, प्रचण्डप्रति आस्था छ, प्रचण्डप्रति विश्वास छ। ममा भनिरहेको छैन मैले, म प्रति त्यो विश्वास हराइसक्यो, मैले त्यो विश्वास गरिरहेको छैन। तर तमाम माओवादी कित्ताका नेता कार्यकर्ताहरूमा अझै पनि प्रचण्डप्रति विश्वास छ, प्रचण्डले केही गर्नुहुन्छ, सुप्रिमोप्रति विश्वास छ, नेतृत्वलाई विश्वास गर। यो कम्युनिस्टहरूको आदर्शै हो, मार्क्सवाद, लेनिनवाद, माओवादको आदर्शै हो। यो आदर्श प्रत्येक माओवादी कार्यकर्ताहरूले पालन गर्नै पर्छ, नेतृत्वप्रति विश्वास गर्नुपर्छ। हो, माओवादी केन्द्रका अध्यक्ष सुप्रिमो हाम्रो देशका प्रधानमन्त्री प्रचण्ड विश्वास गर्नै पर्छ। के विश्वास गर्ने? मुख्य सचिव वैकुण्ठ अर्याललाई पुरस्कृत गर्नुभयो, निलम्बित भएका मुख्य सचिवलाई प्रधानमन्त्री प्रचण्डले पुरस्कृत गर्नुभयो। यो कुरालाई विश्वास गर्ने कि के गर्ने? उहाँ भ्रष्टाचारमा मुछिनु भएको रहेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। जुन भ्रष्टाचारको काण्डमा मुख्य सचिव वैकुण्ठ अर्यालले निर्वस्त्र बनाइदिन सक्छ, कुन कुन व्यक्तिहरूलाई निर्वस्त्र गराउन सक्छ, जो जो व्यक्तिहरू शुभलाभ प्राप्त गरेका छन्। मैले पहिले पनि चर्चा गरेको थिएँ, वैकुण्ठ अर्यालले अब नेताहरूलाई निर्वस्त्र गरिदिने धम्की दिएका छन्, चेतावनी दिएका छन्। त्यसकारण वैकुण्ठ अर्याल फेरि पनि सम्मानित हुनेवाला छन्, फेरि पनि पुरस्कृत हुनेवाला छन्। मैले त आशा गरेको थिएँ वैकुण्ठ अर्यालले त्यो साहस गर्छन्, त्यो साहस बटुलेरै उनी यदि डामिनुपर्छ भने, भ्रष्टाचारमा दोषी ठहर हुन्छ भने पनि होस्, तर म नेताहरूलाई अब नाङ्गै बनाउँछु। त्यो आँट यदि वैकुण्ठ अर्यालले गरिदिएको भए निजामती कर्मचारीहरूको इतिहासमा एउटा बहादुरीपूर्ण काम गर्ने व्यक्तित्वको रूपमा, मुख्य सचिवको रूपमा इतिहास लेख्नेले वैकुण्ठ अर्यालको नाम लेख्न सक्थ्यो। तर वैकुण्ठ अर्याल आफू दोषबाट बच्नको निम्ति अथवा ठुलो अपराधजन्य घटनालाई ढाकछोप गर्नको निम्ति उहाँले आफू पुरस्कृत भएर थप आलोचनाको पात्र बन्ने, थप कलङ्कको टीका लगाउने काममा अग्रसरता देखाउनु भयो। त्यसैको परिणाम हो यो निर्लज्जताको परिणाम। यस्ता निर्लज्जताका परिणामहरू देखाउँदै गर्ने हो भने के गणतन्त्र लोकप्रिय बन्न सक्छ? के गणतन्त्रको जग बलियो बन्न सक्छ? के राजावादीहरूलाई हामीहरूले दुत्कार्न सक्छौँ? हिजोका निरङ्कुश राजाहरूलाई हामीले जुन शैलीबाट विरोध गर्दै आयौँ, त्यो विरोध गर्ने नैतिक हैसियत अहिलेका गणतन्त्रवादी नेताहरूमा रहनेछ कि रहँदैन, कि धराशायी भयो? गम्भीर बन्नुपर्ने विषय छ। तर नेताहरू गम्भीर बन्न सकेनन्। यो देशको निम्ति दुर्भाग्यपूर्ण परिणाम हो। यस्तो दुर्भाग्यपूर्ण परिणामको नतिजा अहिले रवि लामिछानेजी गृहमन्त्री भएको क्याबिनेटबाट देखा पर्न गएको छ। यो अझै दुर्भाग्यपूर्ण घटना हो। यसले नेपाली जनतामा थप निराशा बढाउनेछ। आशा कताबाट गर्ने नेपाली जनताले? यस्तो निराशा बढ्दै जाँदा यसको परिणाम के होला? भयावह छ परिणाम। नेताहरू समयमै सचेत बन्न जरुरी छ। कमसेकम सत्तामा रहेका नेताहरू सचेत नबने पनि सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरू सचेत बन्ने र सत्तामा रहेका नेताहरूलाई खबरदारी गर्ने काम अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम हुनेछ र त्यसले सकारात्मक परिणाम दिनेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।